सो जस्तो कि अघिदेखि हामीले कतिवटा सिचुएसनको कुरा गऱ्यौँ, कतिवटा पोलिसी लेभलमा पनि चेन्ज चाहिन्छ भन्ने कुरा गऱ्यौँ। सो अहिलेको आजको दिनको अवस्था, कति कुरा त चेन्ज भइसक्यो। आजको दिनको रिक्वायरमेन्ट के हो? पोलिसी लेभलमा जब हामी कुरा गर्छौँ, किन इन्डिभिजुअल लेभलमा गरिरहेको छ, तपाईँको जस्तो अर्गनाइजेसनले हेल्प गरिरहेको छ, तर कति कुराहरू पोलिसी लेभलबाटै सरकारको तर्फबाट नभएसम्म हुँदैन। कस्तो कस्तो कुरामा चाहिँ अहिले अटेन्सन चाहिन्छ जस्तो लाग्छ?
एउटा चाहिँ तपाईँको चाहिँ नि के छ भने रिटर्निजहरूको लागि चाहिँ नि हेर्ने एउटा छुट्टै तपाईँको चाहिँ नि अलिकति तपाईँको अधिकार सम्पन्न प्राधिकरणको चाहिँ नि जरुरत छ।
भन्नाले?
भने मतलब सरकारको तर्फबाट एउटा तपाईँको चाहिँ नि रिटर्निजको क्षेत्रमा काम गर्ने एउटा चाहिँ तपाईँको सरकारी निकायको आवश्यकता छ, होइन? किनकि यति धेरै सङ्ख्यामा नेपाली छन्, यति धेरै सिपहरू, वास्तवमा हामीले विदेशमा गएर कमाएको सम्पत्ति चाहिँ नि ठुलो कुरा होइन। हामीले जे जे सिप लिएर आएका छन् यो 43 लाख नेपालीले, त्यो चाहिँ राज्यको सम्पत्तिको रूपमा रूपान्तरण गर्न राज्य पछि पर्यो। त्यो भएको हुँदा राज्यले कुनै मन्त्रालय अन्तर्गत रहने गरेर रिटर्नीहरू मात्रै हेर्ने गरेर एउटा निकायको स्थापना गर्नुपर्छ। अनि तपाईँको चाहिँ बल्ल डेटाहरू चाहिँ एकत्रित हुन्छन्। हाम्रो तपाईँको चाहिँ त्यत्रो भुइँचालो गयो, तर त्यो भुइँचालोका चाहिँ घरहरू भत्काउनको लागि सरकारले मान्छे खोज्दा पाएन। बडा मुस्किलले यिनै गल्फमा गएर आएका केही मान्छेहरूले हामी छौँ भनेर चाहिँ नि यो तपाईँको चाहिँ 8-10 तला तल्ले घरहरू चाहिँ नि त्यहाँ चढेर चाहिँ नि भत्काए। भनेपछि सिनारियो त त्यस्तो पनि हुँदो रहेछ नि। अब त देशमा रेल बनाउने मान्छे पनि चाहिएला नि, रेलको लिक बनाउने मान्छे चाहिएला, त्यसको चाहिँ नि इन्जिनियरिङ गर्ने मान्छे चाहिएला। हिजो दुबईको मेट्रो रेलमा काम गर्ने तपाईँको चाहिँ नि 1500 नेपाली त कहीँ न कहीँ त छन् नि त, होइन? रङ्गशाला बनाउनु पर्ला। हिजो तपाईँको चाहिँ नि कतारका चाहिँ नि इन्टरनेसनल लेभलका चाहिँ तपाईँको चाहिँ स्टेडियम बनाएका मान्छे त नेपाली नै हुन् नि। 1200 मान्छे त हामीले त्यहाँ लस गरेका छौँ, होइन? भनेपछि कहीँ न कहीँ त्यो स्किल त हामीभित्र छ नि। आज तपाईँको चाहिँ नि ठुला ठुला तपाईँको चाहिँ कम्पनीहरूको म्यानेजरियल रोलमा काम गरेर मान्छेहरू फर्केका छन्। हाउसकिपिङ र तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि होटेलियर सेक्टरमा हेर्ने हो भने अब्बल अब्बल मान्छेहरू विदेशका 7 स्टार 5 स्टार होटलमा काम गरेर चाहिँ नि त्यस्तो प्रोफेसनल मान्छेहरू यहाँ आएर बसेका छन्। फायर सेफ्टी, हेल्थ सेफ्टीका मान्छेहरू, रोड सेफ्टीका चाहिँ नि तपाईँको चाहिँ नि काम गरेका मान्छेहरू, कन्स्ट्रक्सन लाइनमा वर्ल्ड क्लास लेभलमा चाहिँ तपाईँको चाहिँ नि रहेर चाहिँ नि काम गरेर आएका चाहिँ तपाईँको चाहिँ नि एक्सपिरियन्स्ड मान्छेहरू हामीसँग हुनुहुन्छ। राज्यले त्यसको खोजी नै गरेन। त्यसकारण अब त्यो खोजी गर्न ढिला हुन्न। कतै यस्तो नहोस् ती सिप भएका मान्छेहरू तपाईँको चाहिँ नि मान्छेहरू नै नरहिसकेपछि चाहिँ तपाईँको चाहिँ नि खोज्ने अवस्था नबनोस्। त्यस कारणले गर्दा कहीँ न कहीँ उनीहरूलाई तपाईँको चाहिँ नि रिटर्निजहरू, आज यो देशमा कसैलाई सबैभन्दा चाँडो उद्यमी बनाउन सकिन्छ भने त यही पङ्क्ति हो नि त। यसले दुःख गर्न जानेको छ, 18 घन्टा काम गरेर फर्केको छ, पसिना कमाउन लाज नमान्ने भएर फर्केको छ। हिजो तपाईँको चाहिँ नि घरमा तपाईँको चिया बनाउन नजानेको छोरो 4 वर्ष तपाईँको विदेश बसेर आएपछि भात पकाएको छ, खाना बनाएर अरूलाई खुवाएको छ। यो त उपलब्धि होला नि। त्यसले आफ्नो टोयलेट सफा गरेको छ, होइन? उहाँ आमालाई र बुवालाई तपाईँको चाहिँ आइरन गरिदिन लाउने छोराले विदेश गएर बसेर आएपछि चाहिँ तपाईँको चाहिँ कुचो लगाएको छ। चेन्जेस त हामीले त्यहाँ देख्नु पऱ्यो नि त, युटिलाइजेसन त हामीले त्यहीँबाट चाहिँ सुरु गर्नु पऱ्यो। त्यस कारणले यो आफैमा तपाईँको चाहिँ एक्सपिरियन्स्ड भएको र जीवनको एउटा तपाईँको चाहिँ महत्त्वपूर्ण उमेरमा प्रवेश गरेको मान्छेहरू चाहिँ आज राज्यले उद्यमी बनाउन सक्ने सबैभन्दा प्रमुख तपाईँको चाहिँ जनशक्ति हो। यिनलाई सामान्य तपाईँको चाहिँ स्टार्टअप सपोर्ट मात्रै गरिदिँदा पनि उद्यमशीलताका आधारहरू खडा हुन सक्ने अवस्थामा छन्। सम्पूर्ण लगानी गर्नु पर्दैन। राज्य के भन्छ भने 12 कक्षा पास गरेका अथवा तपाईँको चाहिँ ब्याचलर पढ्दै गरेकालाई चाहिँ तपाईँको चाहिँ स्टार्टअप कर्जा दिएर उनीहरूलाई चाहिँ उद्यमी बनाउने भन्छ। त्यो भनेको तपाईँको चाहिँ प्र्याक्टिस मात्रै हो, त्यहाँबाट निखार त आउँदैन, होइन? युवाहरूलाई उद्यमी सोच विकास गराउन चाहिँ राज्यले जति पनि लगानी गरोस्, स्कुलदेखि गरोस्, 12 कक्षादेखि गरोस्, ब्याचलर गरोस्, ब्याचलरबाट गरोस्, तर कहीँ न कहीँ मान्छेलाई साँच्चै उद्यमी बनाउने हो भने त एउटा सङ्घर्षको चरण पार गरेर नआएको मान्छे कसरी उद्यमी बन्छ? र रिटर्निजहरूको हकमा चाहिँ सिप पनि भएको, मेहनत गर्ने बानी पनि परेको र थोरै पुँजी पनि उसँग भएको हुँदा राज्यले स्टार्टअप सपोर्टको मेकानिजम मात्र बनाएर हातमा पैसा दिने होइन, पैसा रिटर्न गराउनको लागि वातावरण बनाएर थोरै सहुलियत कर्जामा मात्रै चाहिँ जोडिदिने हो भने पनि र रिटर्निजहरूले उत्पादन गरेका उद्यमहरूको कमसेकम 5 वर्षसम्म चाहिँ तपाईँको कर छुटको व्यवस्था गरिदिने हो भने कमसेकम तपाईँको चाहिँ नि यस्ता उत्पादनशील उद्यमहरूबाट उत्पादित वस्तु चाहिँ यदि बजारले किनेन भने राज्यले चाहिँ तपाईँको न्यूनतम तपाईँको चाहिँ नि लागत चाहिँ तपाईँको चाहिँ नि ग्यारेन्टी गर्ने चाहिँ नि विषयहरूलाई प्राथमिकतामा राखिदिने हो भने चाहिँ सजिलोसँग चाहिँ नि कामहरू गर्न सकिन्छ। र अर्को कुरा के हो भने आज कोही जमिनमा तपाईँको चाहिँ नि नङ र हातहरू खुट्टाहरू चाहिँ गाडिरहेको छ भने अधिकांश हिस्सा चाहिँ रिटर्निजहरूको छ। यहीँ भएका मानिसहरूले आफ्नो सबै सम्पत्ति छोडेर चाहिँ तपाईँको चाहिँ अरू उद्यम गरिरहेका छन्, तर विदेशबाट फर्केको मान्छे यहाँ आएर चाहिँ तपाईँको चाहिँ 2 रोपनी जग्गा लिएर कुखुरा पालेको छ, 5 रोपनी जग्गा तपाईँको चाहिँ लिएर चाहिँ ड्रागन खेती गरेको छ, अथवा तपाईँको चाहिँ 20 रोपनी जग्गा लिएर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ विभिन्न किसिमका चाहिँ खेती किसानी गरेको छ, कसैले राँगा पालेको छ, कसैले बाख्रा पालेको छ, तर उसलाई जग्गा पर्याप्त छैन। एक त त्यो जग्गाको भाडा तिरिसक्नु छैन, होइन? अर्को जग्गाको पर्याप्त उसलाई चाहिने छ 50 रोपनी, उसले भाडा तिरेर 50 रोपनी लिन सक्दैन। त्यो हुँदा जति बाँझा जमिनहरू व्यक्तिको नाममा छ, राज्यले सहजीकरण गरेर त्यसलाई यदि उत्पादन हुन्छ र कसैले गर्छु भन्छ भने कमसेकम तपाईँको चाहिँ नि अत्यन्तै न्यूनतम तपाईँको चाहिँ नि रेन्टल एग्रिमेन्टमा रिटर्निजहरूलाई उपलब्ध गराउने र त्यहाँ सिँचाइ र विद्युत बाटोको यो तिनवटा चिजको चाहिँ व्यवस्था गरिदिने हो भने साँच्चै देशमा परिवर्तन हुन चाहिँ त्यस्तो ठुलो तपाईँको चाहिँ 20औँ वर्ष पनि लाग्दैन, 5 वर्षमा चाहिँ ड्रास्टिक चेन्जहरू, पोजिटिभ चेन्जहरू र त्यसका चाहिँ सिम्बोलहरू चाहिँ देखिन सुरु गर्छ।
हुन त अब अहिलेको सिचुएसनमा त्यो आश पनि छ, यो फरेन माइग्रेसनलाई पनि प्रायोरिटीमा पर्छ भनेर र फर्केर आउनु भएकोहरूको हकमा पनि केही हुन्छ भनेर।